ओके गाइज, आजको यस भिडियोमा हामी कुराकानी गर्न गएका छौँ युट्युबका चारवटा अपडेटको बारेमा, जहाँबाट चाहिँ हामीले के फाइदा लिन सक्छौँ भन्ने कुरा तपाईको लागि यस भिडियोमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले त म तपाईलाई फर्स्ट अपडेटको बारेमा जानकारी दिन गइरहेको छु, बट त्योभन्दा अगाडि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र घन्टीको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका प्रत्येक भिडियोहरू तपाईले सजिलैसँग नोटिफिकेसन मार्फत सबैभन्दा पहिले अगाडि हेर्न पाउनुहुनेछ। सो कुरा गरौँ अब फर्स्ट अपडेटको बारेमा। जब कि हामीले कुनै पनि भिडियो हेरिरहँदाखेरिमा चाहिँ त्यो भिडियोलाई हामीले मन पर्यो भने लाइक गर्न सक्छौँ, त्यसै गरी डिसलाइक गर्न सक्छौँ, कमेन्ट गर्न सक्छौँ, सेयर गर्न सक्छौँ, त्यसै गरी सब्सक्राइब गर्न सक्छौँ च्यानललाई पनि। सो जब हामीले भर्टिकल मोडमा हेरिरहँदाखेरिमा हामीले लाइक र डिसलाइक गर्न सक्थ्यौँ भने जब हामीले होरिजेन्टली मोडमा भिडियो हेरिरहँदाखेरिमा चाहिँ हामीले कुनै पनि लाइकको अप्सन, डिसलाइकको अप्सन पाउने थिएनौँ। अबको केही समयमा अथवा केही दिनपछि युट्युबले सबै युट्युब च्यानलमा चाहिँ यो अप्सन ल्याउँदैछ। जब हामीले भर्टिकल मोडमा भिडियो हेरिरहेका हुन्छौँ त्यो मोडमा पनि हामीले भिडियोलाई लाइक गर्न सक्छौँ, डिसलाइक गर्न सक्छौँ। ओके, त्यसै गरी रहेको छ सेकेन्ड अपडेट लाइभ कन्ट्रोल रुमलाई लिएर। हामीले आफ्नो च्यानललाई कस्टमाइज गर्ने बेलामा चाहिँ विभिन्न अप्सनहरू पाउँछौँ, जुन अप्सनमा पनि तपाईले देख्न सक्नुहुनेछ। पर्मिसनको अप्सनमा हामीले के गर्न सक्थ्यौँ त भनेपछि म्यानेजर राख्न सक्थ्यौँ, त्यसै गरी एडिटर राख्न सक्थ्यौँ। त्यहाँबाट जुन म्यानेजर एडिटर राखेका थियौँ त्यो एडिटर अथवा म्यानेजरले अब तपाईको लाइभ स्ट्रिम कन्ट्रोल रुमलाई म्यानेजमेन्ट गर्न सक्छ, एक्सेस गरेर उसले चाहिँ विभिन्न म्यानेजमेन्ट गर्न सक्छ अबको यो अपडेट पछाडि। ओके, त्यसै गरी थर्ड अपडेट रहेको छ अटो च्याप्टरलाई लिएर। जस्तो कि हामीले अटो च्याप्टरमा हामीले टाइम स्ट्याम्प गरेर चाहिँ अटो च्याप्टर चाहिँ म्यानुअली रूपमा राख्न सक्थ्यौँ, या त हामीले टिक गरेर पनि अटो युट्युबले राखिदिन्थ्यो। अब कस्तो हुन्छ त भनेपछि एउटा अप्सन आउनेछ तपाईँको डिस्क्रिप्सनमा, जुन डिस्क्रिप्सनमा अप्सन आएको त्यो अप्सनमा क्लिक गरेर तपाईँले सजिलैसँग आफ्नो अटो च्याप्टरलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्नुहुन्छ यो अपडेट पछाडि। ओके, त्यसै गरी फोर्थ नम्बरको अपडेट रहेको छ मेन्सनलाई लिएर। जस्तो कि मेन्सन त मेन्सन भयो, जुन मेन्सन कस्तो प्रकारको मेन्सन हो त भनेपछि हामी ब्लगिङ गर्छौँ अनि कुनै पनि ठाउँमा जान्छौँ र त्यो ठाउँको बारेमा एड्रेस दिनु पर्यो भने हामीले त्यसलाई चाहिँ म्यापमा गएर सर्च गरेर त्यसको लोकेसन हामीले राख्नु पर्थ्यो। बट अब हामीले मेन्सन गरेर पनि त्यो लोकेसनको डिटेल हाम्रो डिस्क्रिप्सनमा सजिलैसँग राख्न सक्छौँ। सो यो थियो युट्युबका चारवटा अपडेटहरू। तपाईलाई यी अपडेटमध्ये तपाईलाई कुन अपडेट बेस्ट लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो आजको लागि भिडियो यति नै। आउँदा दिनहरूमा नयाँ इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि म पनि आज्ञा चाहन्छु। नमस्कार, जय नेपाल।